हाम्रा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। हामीलाई असाध्यै प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। सारा ब्रह्माण्डलाई प्रेम गर्ने प्रभु येशू ख्रीष्टको नाममा तपाईहरु सबैजनालाई हामी अभिवादन चढाउन चाहन्छु। जयमसिह। आजको यो नयाँ सुन्दर समय परमेश्वरले दिनुभएको छ। बाहिर हेरौँ कति सुन्दर वातावरण देखिराखेको छ। घरहरूले गर्दा सुन्दर त भन्दिनँ, तर यो प्राकृतिक हराभरा यति सुन्दर लाग्छ, यति सुन्दर लाग्छ कि अहिले धानहरू पनि एकदम लहलह आइराखेको छ र त्यस्तै तरकारीहरू पनि मानिसहरू लगाउने क्रमहरू चलिराखेको छ। जङ्गलहरू पनि त्यत्तिकै बढिराखेको छ। यहाँ हाम्रो घरमा पनि एकदमै बोट बिरुवाहरू एकदम हाँसी खुसी एकदम मजाले हात फैलाई फैलाइकन लह लह गरिकन हामीले आराधना गरे जस्तो प्रभुलाई हालेलुया भनेको जस्तो लाग्छ। हातहरू यस्तो फैलाएर पुरै झन्डा फैलाएको जस्तो लाग्छ। पातै पात भएका बोट बिरुवाहरू प्रशस्त भइसकेका छन् यो भित्र, बाहिर पनि प्रशस्तै छ। अनि यस्तो रमणीय ठाउँमा अनि अहिले घाम सर्लक्क झुल्केको छ। अनि यस्तो रमणीय ठाउँमा हामी परमेश्वरको महिमा गर्दैछौँ। कुन परमेश्वरको? त्यही परमेश्वर जसले यो सारा सृष्टि गर्नुभयो। हेर्नुहोस् त, परमेश्वरले सृष्टि गर्नुभएको सारा थोकहरूको बिचमा बसेर हामीहरू उनै परमेश्वरलाई आराधना गर्दैछौँ, धन्यवाद दिँदैछौँ, उहाँकै बारेमा हामी मनन गर्दैछौँ। कति सुन्दर दिन, अनि कति यति कुराले वर्णन गर्न सक्छ र? त्यति मात्र होइन, हाम्रो भित्र कम्पाउन्डमा प्रायःजसो हाँगाहरूमा चराहरू बसेका छन्, चराहरू बसेकी छन्, परेवाहरू बसेका छन्, ढुकुरहरू बसेका छन्। अनि उनीहरू कराउँछन्, एक आपसमा कुराकानी गर्छन्। हामी बाहिर निस्केर उनीहरू कुरा गरेको सुनेर बस्छौँ, हेरेर बस्छौँ। अनि यस्तो रमणीय स्थान, रमणीय स्थान परमेश्वरले आज हामीलाई पृथ्वी दिनुभएको छ। किन यो रमणीय स्थानमा रमाउँदै, रमणीय स्थानमा बसेर रमाउँदै परमेश्वर तिनै परमेश्वर जसले यो सारा सृष्टि गर्नुभयो, अनि उहाँलाई नै आदर, सम्मान, सत्कार र साथै उहाँलाई नै आराधना, उहाँमा नै भरोसा गरौँ भनेर परमेश्वरले यो हामीलाई यस्तो ठाउँमा राख्नु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरू सबैजना हामीहरू यस पृथ्वीमा बसेका छौँ परमेश्वरको आराधना भक्ति गर्नलाई। परमेश्वरले तपाईँ हामीलाई चुन्नु भएको छ, छान्नु भएको छ। किनभने परमेश्वरले अनहोनी काम गर्नुहुन्छ। अनहोनी भने आश्चर्य आश्चर्यको काम गर्नुहुन्छ। आज तपाईँहरूलाई त्यही कुराहरू बताउन चाहन्छु। प्रेरितको पुस्तकको 3 अध्यायबाट हामीले प्रेरितको पुस्तकको 3 अध्यायबाट आज वचन हेर्नेछौँ र त्यसैबाट परमेश्वरको आश्चर्य आश्चर्यको कुराहरूको अनुभव गर्नेछौँ। र आज परमेश्वरको वचन 3 अध्यायको 13 देखि 16 पदलाई हामी हेर्नेछौँ र यसमा एउटा घटना घटेको छ। त्यो एउटा ठुलो घटनाबाट, त्यो ठुलो घटनाको कारणबाट अर्को ठुलो घटना घटेको छ प्रियजनहरू। अनि यो कुरा के भएको छ भनेर हामी विस्तृत रूपमा हेर्नेछौँ। सर्वप्रथम हामीले हेऱ्यौँ भने 3 अध्यायको 1 देखि 6 सम्म हामीले हेरिसकेका छौँ। बत्तीसौँ भागमा कि एकजना लङ्गडो मानिस निको पारिएको बारेमा कुरा गरिएको छ र त्यो एकजना लङ्गडो मानिस बसेको छ सुन्दर गेटमा। अनि त्यही बेलामा पत्रुस र यूहन्ना मन्दिरभित्र पसेका छन्। त्यो पस्दाखेरि उसले त्यहाँ लङ्गडो मानिसले आफ्नो सदाको जस्तै भिखहरू मागिराखेको छ र पत्रुस र यूहन्नासँग पनि मागेको अवस्था हामीले देखेका छौँ। र पत्रुसले भन्दछ, मसँग सुन र चाँदी छैन, तर म जे छ तँलाई त्यो दिँदछु भनेर भन्दछ। र त्यति गरिसकेपछि हामीले 33 भागमा हामीले हेरेका थियौँ, 7 देखि 12 सम्ममा हामीले हेरेका थियौँ। त्यो लङ्गडा मानिस निको भएको कुराहरू हामीले पाएका थियौँ। किनभने त्यहाँ चाहिँ के भनेदेखि पत्रुसले सहायताको हात बढाएको छ। उसँग सुन र चाँदी त छैन, उसँग जे छ त्यही दिएको छ। तर त्यो उसँग जे त छ, तर सुन र चाँदीभन्दा हजारौँ लाखौँ गुणा शक्तिशाली छ र हजारौँ गुणा शक्तिशाली, हजारौँ गुणा असल छ। त्यो चाहिँ के हो त भन्दा उसँग एउटा शक्ति छ, उसँग अलौकिक शक्ति र क्षमता छ। त्यो चाहिँ प्रभु येशूले दिनुभएको शक्ति र क्षमता छ। म तँलाई त्यही दिन्छु भनेर उसले चाहिँ दिँदछ।
त्यो पाउने बित्तिकै के पायो त उसले भनेदेखि उसले चाहिँ चङ्गाई पाएको अवस्था छ। अनि उसले शक्तिशाली गवाही दिँदै उफ्रिँदै अनि यता र उता गर्दै हिँडेको अवस्था छ। अनि त्यसरी मानिसहरूले त्यसलाई चिनेको अवस्था छ। मानिसहरूले चिनेर यो त त्यही लङ्गडा मानिस होइन, जन्मदेखिको लङ्गडा, यो त उफ्रिँदै हिँड्दैछ त। यी पत्रुस र यूहन्नाको पछि पछि अघि पछि गएर के भएको भनेर उनीहरू ट्वाल्ल परेका छन्। मन्दिरमा धेरै मानिसहरू छन्। अनि भर्खर त्यति बेला 3 बजेको अवस्था थियो र 3 बजेको अवस्थामा बलि दिने कुराहरू सकेर, हुन त यहुदीहरूको बलि दिने प्रथा अझै पनि थियो, किनभने भर्खरै प्रभु येशू बलिको रूपमा मर्नुभएको थियो, तर उनीहरूलाई त्यो कुरो सुझिसकेको थिएन। तर त्यसै कारणले पत्रुस र यूहन्ना चाहिँ बलिमा सहभागी नहोस् भनेर उनीहरूले बलि सकेपछि प्रार्थनाको समयमा उनीहरू 3 बजेतिर मन्दिरतिर गएको अवस्थामा यो घटना घटेको अवस्था छ। र यसरी चङ्गाई भइसकेपछि ऊ एकदम उफ्री पाफ्री हिँड्दछ। त्यो उफ्री पाफ्री हिँडिसकेपछि मान्छेहरू के भएको छ त भन्दाखेरि ऊतिर हेरेका छन्। धेरै मानिसहरूले यो के अचम्म भयो हो, फेरि पेन्टिकोसको दिनमा एउटा अचम्म देखेका थियौँ, फेरि यहाँ अर्कै अचम्म भयो, के भयो भनेर त्यही अचम्म त्यो लङ्गडो मानिस दगुरेतिर मानिसहरू दौडिन्छन्, आउँछन्। अनि त्यहाँ चाहिँ के गर्छ त भन्दाखेरि पत्रुसले त्यहाँ बोल्ने काम सुरु गर्दछ। त्यसैले गर्दाखेरि आजको वचनको शीर्षक रहेको छ जन्मैदेखिको लंगडो अचानक दगुर्यो। जन्मैदेखिको लंगडो अचानक दगुर्यो। आजको वचनको भाग रहेको छ 34 र आजको वचन रहेको छ प्रेरितको 3 अध्यायको 13 देखि 16 सम्मलाई हामी हेर्नेछौँ। र आज हामी तपाईँको माझमा दुईटा पोइन्टबाट कुरा गर्न गइरहेको छु, चर्चा परिचर्चा गर्न गइराखेको छु। पहिलो पोइन्ट रहेको छ 13 पददेखि 15 पदसम्म। 13 पददेखि 15 पदसँग के भनिएको छ हामी हेर्नेछौँ। 13 पदमा भनिएको छ, अब्राहम, इसहाक र याकूबका परमेश्वर, हाम्रा पुर्खाका परमेश्वरले आफ्ना सेवक येशूलाई महिमित पार्नुभयो, जसलाई तपाईहरूले चाहिँ पक्राइदिनु भयो र पिलातसले उहाँलाई छोडिदिने विचार गर्दा पनि तपाईहरूले उहाँलाई उनकै सामुन्ने अस्वीकार गर्नुभयो। तर तपाईहरूले पवित्र धर्मी जनलाई अस्वीकार गरिकन एकजना ज्यानमारालाई छोडिदिने माग गर्नुभयो र जीवनका कर्तालाई तपाईहरूले मार्नुभयो, जसलाई परमेश्वरले मृतकबाट बिताउनुभयो र हामी यसका साक्षी छौँ। परमेश्वरको वचन पढाएर सुनाइमा आशिष मिलेको सबैजनालाई। यसबाट हामीले के कुरा बुझ्न सक्छौँ त? पहिलो पोइन्टको रूपमा हामी बुझ्न सक्छौँ पत्रुसले येशूलाई प्रचार गरेका। पत्रुसले येशूलाई प्रचार गरेका भन्नुको मतलब येशूको बारेमा प्रचार गरेका। किनभने त्यहाँको सिनारियो कस्तो थियो, अघि मैले भनेको जस्तो लंगडो मानिस थियो, लंगडो मानिस निको भइसकेको अवस्था थियो। त्यो लंगडो मानिस निको भइसकेपछि ऊ चाहिँ के भन्छ भनेदेखि अब वर्षौँदेखि थचक्कै बसिराखेको मान्छे, हिँड्दाखेरि कस्तो हुन्छ भन्ने अनुभव नभएको मान्छे, यानि कि अरू चाहिँ दुई खुट्टाले टक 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 हिँडेको देख्दाखेरि उसलाई कति रहर लागेको थियो होला, कति रहर लागेको थियो होला हिँड्नलाई। अनि उसले सकेको थिएन, बसिरहनु परेको थियो, कसैले बोकेर त्यहाँ ल्याइदिन्थ्यो, थचक्क राखिदिन्थ्यो, ऊ माग्थ्यो, फेरि बोकेर लान्थे, उसलाई झुन्याएर लान्थे। अनि त्यो किसिमको जीवन उसले जिराखेको थियो, एउटा बन्धनको जीवन जिराखेको थियो। त्यो बन्धनको जीवनबाट ऊ के भएको अवस्था छ? मुक्त भएको अवस्था छ। प्रियजनहरू, आज त्यस्तै लङ्गडो जस्तै तपाईँहरू पनि मुक्त हुनुभएको अवस्था छ। तपाईँहरूको पनि आत्मिक आँखा बन्द भएकोमा आत्मिक आँखा खुलेको छ। अनि त्यस्तै शारीरिक शरीर कतिको त निको पनि भइसकेको छ र शारीरिक आत्मिक तपाईँको के भनेदेखि आत्मिक लङ्गडोपन भएकोहरूलाई अहिले आत्मिक खुल्लापन गरिएको छ, परमेश्वर को भनेर चिनिएको छ। तपाईँको गवाईको कारणले गर्दा धेरै मानिसहरूले प्रभुलाई चिनेका छन्। धेरै मानिसलाई तपाईँको गवाई अरू मानिसले प्रचार गरेर ती मानिसले पनि मानिसहरू पाएका छन्। प्रचारको सामग्री तपाईँ हुनुभएको छ। तपाईँको गवाईले गर्दा धेरै मानिसहरूको आत्मा बाँचेको छ। त्यसकारण परमेश्वरले जसरी लङ्गडोलाई चलाउनु भएको छ, त्यस्तै आज तपाईँ र म एउटा कमजोर प्राणीलाई चलाउनु भएको छ। परमेश्वरले जसरी यो कमजोर प्राणी, बाइबलले भन्दछ कि तिमीहरू माटोको भाँडोहरू हौ, त्यही पनि काँचोको माटोको भाँडोहरू हौ, तैपनि तिमीहरूबाट म ठुलो महिमा लिँदछु। परमेश्वरले यस्तै यस्तै मानिसहरू खोज्नुहुँदछ जो चाहिँ गरिब, जो चाहिँ के छ भनेदेखि आत्मामा एकदमै दीन भएको, दुखी भएको मानिस, अनि यस्तो मानिसहरूलाई सहायताको खाँचो पर्दछ। त्यही भएर प्रभु भन्नुभएको छ, म कसको लागि आएँ त भन्दा वैद्य भएर म रोगीको लागि आएँ। जो निरोगी छु भन्छ उसको लागि म होइन, तर म रोगीको लागि आएँ। अनि यही कुराले गर्दाखेरि परमेश्वरको शक्तिले त्यो लंगडो मानिस निको भएको कुरा देखेर मानिसहरू सबै छक्क परेर त्यतैतिर आएका छन्। यही अवस्थामा पत्रुसलाई के भएको छ भने एउटा मौका मिलेको छ। अनि त्यो मौका चाहिँ के छ त भन्दा पत्रुसले परमेश्वरको बारेमा प्रचार गर्ने मौका मिलेको छ। त्यही मौकामा परमेश्वरको बारेमा पत्रुसले प्रचार गर्दछ। त्यस्तै प्रियजनहरू, हामीहरू पनि प्रचार गर्नुभन्दा अगाडि केही कुराहरू यस्तो ल्याएर हामी मानिसलाई देखाउनु पर्दछ कि प्रमाणित गराउनु पर्दछ कि नासरतका येशू को शक्ति कति छ भनेर हामीले देखाएर हामीले सिकाउनु पर्दछ। यसलाई प्र्याक्टिकल टिचिङ पनि भन्दछ प्रियजनहरू। अनि हाम्रो नेपालमा नै कति प्र्याक्टिकल अथवा के अरे प्राविधिक शिक्षालयहरू छन्। पहिला म पनि काम गर्थेँ अलिकति। प्राविधिक शिक्षालयहरू छन्। प्राविधिक शिक्षालयमा पनि प्र्याक्टिकल टिचिङ गर्दछ। यहाँ पनि पत्रुसले हेर्नुहोस् त प्र्याक्टिकल टिचिङ गरिरहेछ। प्राविधिक शिक्षालय अहिले भर्खर खोलेका छन् नेपालमा, संसारमा, तर त्यही बेलामा प्र्याक्टिकल टिचिङ प्राविधिक शिक्षालय हेर्नुहोस्। भनिसकेपछि जिउँदो जाग्दो चाहिँ अभ्यास, जिउँदो जाग्दो चाहिँ के भने गवाही र प्रचार सामग्री प्रस्तुत गरेर अब चाहिँ के भनेदेखि पत्रुसले प्रचार गरिराखेको अवस्था छ। अनि उसले भन्दछ, के भन्दछ त उसको आफ्नो प्रचारमा, यानि कि पहिलो पोइन्ट अन्तर्गत उसले के भन्दछ त भन्दा पहिला कुरा उसलाई के भन्दछ, अब्राहम इसहाक याकूबको परमेश्वर। भन्नुको मतलब के हो त? अब्राहम इसहाक याकूबको परमेश्वर भनेको के हो? प्रायः जसो प्रार्थना गर्दा म पनि त्यो भन्छु, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकूबका परमेश्वर अनि मेरा परमेश्वर भनेर हामीले भन्नुपर्दछ। यो चाहिँ किन भनेको त प्रियजनहरू? प्रभुहरूका प्रभु भनेको कारणले गर्दा परमेश्वरका त्यहाँ नामहरू छन् प्रियजनहरू, त्यहाँ धेरै प्रभुहरू छन्, धेरै परमेश्वर हुँ भन्नेहरू छन् संसारमा। त्यसकारण हामीले प्रभु मात्रै भन्यौँ भने को त त्यो प्रभु? प्रभुहरूको प्रभुलाई भनेको हो कि कसलाई भनेको हो थाहा छैन। परमेश्वर भनेर कसलाई भन्दछ? अहिले त नेपालमा मान्छेलाई पनि प्रभु, भगवान, देवता भन्ने चलन छ, जसले अलि राम्रो गर्यो त्यसलाई भन्ने चलन छ। तर परमेश्वरको अर्थ अर्कै छ। परमेश्वर चाहिँ के हो त भन्दा हामीले भन्ने परमेश्वर, हामीले विश्वास गर्ने परमेश्वर अर्कै परमेश्वर हुनुहुन्छ। कसरी चिन्ने त? तपाईको हृदयमा कसरी उहाँको छाप बसाउने त भन्दाखेरि यही कुरा हामीले प्रार्थना गर्नुभन्दा पहिला, अर्थात् हामीले केही कुराहरू भन्नुभन्दा पहिला परमेश्वरलाई सही प्रकारले रिकग्नाइज गर्नुपर्दछ, चिन्नु पर्दछ, तपाईँ को हो भन्नु पर्दछ। त्यसैले यहाँनिर भनेको छ यो अब्राहम इसहाक याकूबको परमेश्वर भनेर, किनभने पत्रुसलाई थाहा छ कि त्यहाँका यहुदीहरूलाई के छ, पुरानो नियमको बारेमा थाहा छ, अब्राहमको बारेमा, इसहाकको बारेमा, याकूबको बारेमा थाहा छ। अनि त्यसपछि त्यही उसले भन्दैछ, फेरि पनि उसको प्रचारमा पुरानो नियमबाट ल्याएर नयाँ ती यहुदीहरूलाई सिकाइराखेको छ। अनि त्यो कुरा चाहिँ के भनेदेखि प्रभु येशूमा ल्याएर उसले सन्दर्भ जोडिराखेको अवस्था छ। हामी पनि त्यही गर्नुपर्छ। अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकूबका परमेश्वर, स्वर्ग, पृथ्वी, समुद्र र यसमा भएका यावत थोकहरू सृष्टि गर्नुहुने परमेश्वर तपाईँ परमेश्वर भनेर हामीले भन्नुपर्दछ। त्यही परमेश्वर मेरो परमेश्वर हो। अरू सबै प्रभु प्रभु जतिजना छन्, प्रभुहरूका प्रभु भनिसकेपछि धेरै प्रभुहरू संसारमा छन्, तर ती प्रभुहरू मेरो परमेश्वर होइन, ती प्रभुहरूका पनि प्रभु चाहिँ तपाईँ मेरो परमेश्वर हो भनेर हामीले भन्नुपर्दछ। त्यस्तै यहाँनिर उसले पत्रुसले प्रचार गर्दा पनि परमेश्वरको सन्दर्भमा उसले कुरा गरे। पत्रुसले उनीहरूलाई इजरायलका परमेश्वर भनेर भने। इजरायलका परमेश्वर भनेको को हो? याकूब भनेको, याकूबका परमेश्वर। किनभने इजरायलमा याकूबका 12 छोराहरू थिए, 12 कुल भन्छ जसलाई, त्यसैले उनीहरूलाई इजरायलका परमेश्वर भनेर भन्दछ। योभन्दा अगाडि भनेको हे इजरायलीहरू हो, तिमीहरूले चाहिँ येशूलाई मार्यौ, तिमीहरूले पवित्र जनलाई मार्यौ भनेर योभन्दा अगाडि पनि भनेको छ। पटक पटक उसले इजरायलीहरूलाई आरोप लगाएको छ प्रियजनहरू। हिब्रू धर्मशास्त्रमा प्रतिनिधित्व गर्ने परमेश्वरको बारेमा उसले कुरा बोलेर प्रश्नसँग बोलेको छ कि जुन कुरा परमेश्वर, जे कुरा इजरायलले विश्वास गरेको छ त्यही कुरालाई पुरानो नियमबाट उसले सार खिचेर ल्याएर मानिसहरूलाई बुझाएको छ, येशूलाई बुझाउने कोसिस गरेको छ प्रियजनहरू। त्यसैले प्रभु येशू भनेको पुरानो नियमबाट अनि ल्याएर नयाँ नियममा ल्याइसकेपछि हामीले परिचय गर्ने हाम्रो प्रचारको शैली पनि त्यस्तो हुनुपर्छ प्रियजनहरू।
त्यस्तै गरिकन उसको पहिलो पोइन्ट अन्तर्गतको उसले दोस्रो कुरा के भनेको छ त भन्दा उहाँले सेवा, उहाँको सेवक येशू। यहाँनिर आएर अघिल्लो पालीमा पेन्टिकोसको बेलामा तपाईँले विचार गर्नुहोस् कि प्रभु येशूलाई के भनेको थियो, दाउदले के भनेको थियो र त भन्दाखेरि भजन सङ्ग्रह 16बाट भन्दाखेरि मेरा प्रभु भन, मेरा परमेश्वर भन्नुहुन्छ, मेरा प्रभु, मेरा प्रभुलाई म सधैँ देख्दछु भनेर भनेको थियो। त्यो येशूलाई भनेको भन्ने कुराहरू पत्रुसले प्रमाणित गरेको थियो त्यहाँनिर आएर। त्यस्तै गरिकन भजन सङ्ग्रह 110:1 भनिएको कुराहरू पनि त्यहाँ भनिएको थियो। के भनिएको थियो त भन्दा उहाँको पुनरुत्थानको कुरा भनिएको थियो अनि त्यही नै प्रभु येशू भनिएको थियो। अनि उहाँ परमेश्वर जो प्रभु येशू हुनुहुन्छ पुरानो नियममा पनि हुनुहुन्थ्यो, उहाँ पुरानो नियममा दाउदका परमेश्वरको रूपमा हुनुहुन्थ्यो। अनि त्यस्तै गरिकन उहाँ चाहिँ केमा हुनुहुन्थ्यो त भन्दा उहाँ चाहिँ पुनरुत्थान हुने परमेश्वरको रूपमा हुनुहुन्थ्यो। त्यस्तै यहाँनिर आएर भन्दछ उहाँको सेवक येशू भनेको मतलब के छ त भन्दाखेरि यहाँ भनिएको छ येशूलाई फेरि पनि चिनाएको छ। कसको सेवक येशू? एकमात्र सेवक, एकमात्र परमेश्वरको सेवक येशू भन्नुको मतलब के हो त यो? उसो भएदेखि धेरै मानिसले आजको वचन सुन्दै गर्दा भन्ने छन् कि ए परमेश्वरको सेवक त रहेछ नि येशू भनेको, हामी जस्तै हामी पनि सेवक हो, येशू पनि सेवक हो, त्यसकारण येशू परमेश्वर होइन रहेछ भनेर त्यहाँबाट हिसाब निकाल्न सक्नेछन्। तर प्रियजनहरू, यो त्यस्तो हिसाबको सेवक होइन। पत्रुसको उपदेशको महानता यसैमा छ कि येशूको बारेमा उसले बताएको छ। प्रभु येशू भनेको को हो त भन्दा परमेश्वर पिता स्वयं पुत्रको रूपमा आउनुभयो। के को रूपमा आउनुभयो? पुत्रको रूपमा आउनुभयो। के को रूपमा आउनुभयो? सेवकको रूपमा आउनुभयो। कसको सेवकको रूपमा आउनुभयो? मानिसको सेवकको रूपमा आउनुभयो। प्रभु येशूले के भन्नुभयो आफूले आफूलाई? म मानिसको पुत्र भन्नुभयो। उहाँ चाहिँ के हुनुहुन्थ्यो? परमेश्वरको पुत्र हुनुहुन्थ्यो। अर्थात् परमेश्वरको कस्तो खालको पुत्र त भन्दा परमेश्वर स्वयं पिता परमेश्वर स्वयं पुत्रको रूपमा आउनुभयो र पुत्र हुनुभएको। त्यसले गर्दा उहाँले पिताको काम किन गर्नु भएन? किनभने उहाँ पुत्रको भूमिकामा आउनुभयो। उहाँले पिताको काम गर्न सक्नुहुन्थ्यो कि सक्नुहुन्न थियो? सक्नुहुन्थ्यो। उहाँले के के काम गर्न सक्नुहुने थिएन यस पृथ्वीमा आएपछि? जे पनि काम गर्न सक्नुहुन्थ्यो। उहाँमा के के असम्भव थियो? केही पनि असम्भव थिएन। तर पनि उहाँले के भन्नुभयो र आफ्नो पुत्रको भूमिका मात्रै गर्नुभयो। कस्तो खालको पुत्रको भूमिका गर्नुभयो? एकदमै चाहिँ के भनेदेखि आज्ञाकारी पुत्रको भूमिका गर्नुभयो। अनि उहाँले के भन्नुभयो? परमेश्वर म चाहिँ परमेश्वर हुँ भन्नु भएन, तर उहाँले भन्नुभयो जसले मलाई देखेको छ उसले परमेश्वर पितालाई देखेको छ। त्यसकारण तर पनि उहाँले के भन्नुभयो त भन्दा मानव जाति भएर जिउनु भयो। मानव जाति भएर जिएर पनि उहाँले के गर्नुभयो? परमेश्वर जस्तै जिउनु भयो। परमेश्वर भएर पनि के अनुसार जिउनु भयो त भन्दाखेरि उहाँले के भन्ने आज्ञाकारी पुत्रको रूपमा जिउनु भयो, सिद्ध सेवकको रूपमा जिउनु भयो। अनि उहाँ के हुनुभयो? परिवर्तन हुनुभयो। आफ्नो उहाँले के गर्नुभयो? सम्पूर्ण आफ्ना वैभव, आफ्ना शक्ति के गर्नुभयो? स्वर्गमै थन्क्याएर यहाँ मानिसहरूको जस्तो भएर पृथ्वीमा आउनुभयो। तर मानिसको बिचमा आउँदाखेरि पनि परमेश्वरले के गर्नुभयो त भन्दाखेरि मानिसलाई स्वर्गको राज्य सिकाउने बेलामा केही केही शक्ति देखाउनु भएको। सबै शक्ति देखाएको भए के हुन्थ्यो? मानिसहरूले उहाँलाई हेर्न सक्ने थिएन। किनभने परमेश्वरले भन्नुभएको छ, मोशाले परमेश्वरलाई म हेर्न खोज्छु भन्दाखेरि सिनाईको पर्वतमा परमेश्वरले भन्नुभएको छ तैँले मलाई देखिस् भने मरिहाल्छस्, किनभने म यति धेरै ग्लोरियस छु अथवा चम्किलो छु, तैँले मलाई देख्न सक्दैनस्। तर तैँले प्रार्थना गरिस्, देख्न खोजिस्, पछाडिको भाग थोरै देखाइदिन्छु। तर पनि त्यो प्रार्थना परमेश्वरले सुनिरहनु भएको थियो। त्यसैले गर्दा ल मलाई हेर्न सक्ने गरी आउँछु भनेर पुत्रको रूपमा आउनुभयो। त्यही परमेश्वर त हो नि। मोशाले त्यहीँ देखेको परमेश्वर हो, त्यो बलि राखेको झाडीमा देखेको परमेश्वर त्यही हो। अनि त्यसपछि अब्राहम इसहाक परमेश्वर त्यही हो। त्यही चाहिँ के भनेदेखि स्वर्ग पृथ्वी बनाउने परमेश्वर त्यही हो। त्यही परमेश्वर चाहिँ मोशाले त देख्न सक्दैनस् भनेर भनेको परमेश्वर त्यही हो, जस मानिसहरूको बिचमा बस्दा पनि केही नहुने प्रकारले उहाँ चाहिँ सबै आफ्नो शक्तिहरू छोडेर आउनुभयो। अनि त्यही परमेश्वरको कुरा यहाँ गरिएको छ। त्यही परमेश्वर चाहिँ अहिले के भएको छ त सेवकको रूपमा आउनुभएको छ। त्यही सेवकको रूप, सेवकको बारेमा नयाँ पुरानो नियममा बताइएको छ भनेर यसरी चाहिँ के भनेको छ, प्रमाणित गरेर पत्रुसले प्रमाणित गरेको छ कि प्रभु येशू परमेश्वर भए तापनि सेवकको रूपमा आउनुभएको कुराहरू यशैया 42 अध्याय, 52 अध्याय, 53 अध्यायमा यसको बारेमा स्पष्टसँग व्याख्या गरिएको कुराहरूलाई ल्याएर अनि पत्रुसले यी कुराहरू मानिसहरूको बीचमा प्रस्तुत गरेका छन्। किनभने पुरानो नियम यशैयाका पुस्तकहरू ती यहुदीहरूले पढेका थिए अनि त्यस्तो अर्थ चाहिँ बुझेका थिएनन्। त्यसैले गर्दा त्यहाँ भएको अर्थ यो हो भनेर पत्रुसले यसरी देखाइदिएर परमेश्वरको सेवक भनेको को हो, किन येशू हो र कस्तो सेवक हो भन्ने कुराहरू उसले बताइदिएर मानिसहरूको हृदयमा के भएको छ त भन्दाखेरि परमेश्वर पितासँग प्रभु येशूलाई कनेक्सन गरेर परमेश्वर पिता is equal to येशू भनेर अनि त्यहाँ मानिसहरूलाई चाहिँ येशूमा विश्वास गर्ने वातावरण बनाइदिएको छ प्रियजनहरू। त्यस्तै गरिकन पहिलो पोइन्टको अन्तर्गतको तेस्रो कुरा उसले के भनेको छ त भन्दा येशूलाई पक्राइदिने र इन्कार गर्नुभयो भनेर भनेको छ। येशूलाई तपाईहरुले पक्राइदिनु भयो र इन्कार गर्नुभयो भनेर भन्यो। भनेपछि यति धेरै कुरा येशूको बारेमा मानिसहरूलाई बताइसकेपछि उनीहरूले के सोचे होला त? ती यहुदीहरूले के सोचे, ओहो हामीले त त्यस्तो व्यक्तिलाई त पक्राइदिएछौँ त, यस्तो पो हो रहेछ त आम्मामा भनेर उनीहरूले आँखा खोले होला। अनि त्यसपछि उसले के गर्छ, थपेर के भन्छ, तपाईँहरू नै हो इजरायलीहरू जसले येशूलाई पक्राइदिने र इन्कार गर्ने। तपाईँले कस्तो व्यक्तिलाई इन्कार गर्नुभयो, कस्तो व्यक्तिलाई पक्राइदिनु भयो थाहा छ, बुझ्नुभयो? अहिले पत्रुसले साहसी भइकन यो किसिमको आरोप, यो किसिमको दोष, येशूको मृत्युको दोष इजरायलीहरूलाई नडराइकन राखे। किनभने केही समय अगाडि नै लगभग पेन्टिकोस भनेपछि 2 महिना अगाडि भन्नु पर्ला, लगभग 2 महिना अगाडि येशूलाई मारिसकेको थियो। तिनै येशूलाई मार्नेहरू पनि वरिपरि छापछाप्ती थिए, उसलाई डर हुन्थ्यो नि त, चुक्ली लगाइदिने, आफूलाई पनि मार्न सक्ने सम्भावना थियो। त्यही पनि इजरायलीहरूलाई चाहिँ मारेको दोष अथवा हत्याराको दोष लगाएको भन्नु पर्यो। अनि यसरी दोष लगाउन के ख्यालखाल गर्ने कुरा हो धेरै मान्छे भएको ठाउँमा, तर उसले लगायो, उसलाई केही पनि डर छैन, किनभने ऊ पवित्र आत्मामा भरिएको छ। जब पवित्र आत्मामा कोही भरिन्छ उसलाई के को डर? त्यसले कारण उसले बताइदियो सत्य कुरा। तपाईहरूले साहसी भइकन भन्दछ, पिलातस रोमी गभर्नरले चाहिँ छोड्न खोज्दाखेरि पनि, पिलातसले छोड्न खोज्दाखेरि पनि तपाईँले हुँदैन हुँदैन भनेको होइन, यसलाई छोड्नु हुँदैन भनेको होइन। अनि यसरी पिलातसले त म छोडिदिन्छु भनेर कटिबद्ध थियो, तर यहुदी भिडले अथवा इजरायलीहरूले येशूलाई क्रुसमा टाङ्न जोड दिएको कुरो पत्रुसले उनीहरूलाई सम्झाए, तपाईँहरूले नै होइन भनेको, यस्तो गर्नुपर्छ भनेको, मार्नुपर्छ यसलाई भनेको, यसलाई जीवित छोड्नु हुँदैन भनेको, यो जिउनलाई योग्यको मान्छे होइन भनेको, यसको सट्टा बरु बारब्बालाई छोडिदिनु भनेको भन्ने कुराहरू हामीले पाउँछौँ नि। यूहन्ना 18:29 देखि 19:16 सम्म हामीले यो कुरा पाउँछौँ प्रियजनहरू। त्यही कुरामा के भनेदेखि पत्रुसले भनेको कुराहरू हामी पाउँदछौँ। यसको मतलब के हो त? यहुदी उसो भएदेखि इजरायलीहरू मात्रै छन् त येशूलाई मार्नको लागि। अनि यहाँ त्यो कुरो पनि भन्न खोजिएको होइन प्रियजनहरू, इजरायलीहरू मात्रै जिम्मेवारी छन् भन्न खोजेको होइन। त्यहाँको सिनारियो कस्तो थियो त येशूलाई मार्ने बेलामा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ हुन्छ कि येशूको मृत्युको लागि जिम्मेवार थिए यहुदीहरू मात्रै भनेर भन्दाखेरि हामी आदि मात्रै सत्य हुन्छौँ, तर रोमी र अन्य जातिहरू पनि जिम्मेवारी थिए प्रियजनहरू। किनभने त्यहाँनिर हेर्नुहोस् परमेश्वरले कस्तो सिनारियो बनाउनु भएको छ त भन्दाखेरि येशूलाई मार्नको लागि साक्षी को को छन् त भन्दाखेरि अन्य जाति पनि छन् जसलाई रोमी, अनि त्यसपछि यहुदीहरू पनि छन्, इजरायली। अब इजरायली र ती दुईटाको बीचबाट येशूलाई मारिएको छ। अनि तपाईँले भन्नुहोस् कि यहुदीहरूले चाहिँ के भन्छ, रोमीहरूले चाहिँ पिलातसले चाहिँ मार्नु हुँदैन भनेर भन्दै त थियो, तर पनि यहुदीहरूले उसलाई होइन होइन मार्नुपर्छ मार्नुपर्छ भने, अनि ती दुईटाको बीचबाट मारेको छ। अर्थात् रोमीले के भन्दैछ, नमारौँ भन्दैछ, अनि यहुदीहरूले मारौँ मारौँ भन्दैछ। भनिसकेपछि अनि यदि रोमी त गभर्मेन्ट हो नि त, तिमीहरूले मारौँ भने तापनि नियम अनुसार मिल्दैन मार्न, यसलाई म सजाय, म चाहिँ के भन्छ कि मृत्युदण्डको सजाय दिन्न भनेर ठ्याङ्ग गरेको भएदेखि रोमीहरूको केही सिप लाग्थ्यो? लाग्दैन थियो। मारिन्थ्यो त प्रभु येशूलाई? मारिँदैन थियो। तर उसले के खप्न सकेन रोमी सरकारले त भन्दाखेरि यहुदीहरूको प्रेसर खप्न सकेन, किनभने उनीहरूले जुलुस लगाएको लगाइथिए, त्यो प्रेसर खप्न सकेन। खप्न सकेको भए मारिने थिएन। फेरि पनि यहुदीहरूले के त भन्दाखेरि त्यसरी यो त हाम्रै मान्छे हो अनि यसले केही गल्ती गरेको छैन, मार्नु हुँदैन भनेको भए मारिने थिएन। त्यसकारण दुइटैले जिम्मेवारी छन् मार्नको लागि। त्यसकारण यहाँ हामीले बुझ्नुपर्छ प्रभु येशूलाई मार्नको लागि इजरायलीहरू मात्रै जिम्मेवारी छन् कि भन्दा होइन, अन्य जाति पनि छन्। संसारमा भएका मानिसहरू दुई प्रकारका छन्, एउटा इजरायली अथवा यहुदी अनि अर्को चाहिँ अन्य जाति। त्यसकारणले गर्दा संसारका सबै मानिसहरू जुन प्रकारका के यहुदी के अन्य जाति, सबैलाई यो दोष लागेको छ प्रियजनहरू। येशूको मृत्युको दोषमा यहुदी र अन्य जाति दुवै सहभागी छन् भनी यही परमेश्वरले निश्चित गर्नुभयो र त्यो किसिमको त्यहाँ चाहिँ सिनारियो, त्यो किसिमको ब्याकग्राउन्ड त्यहाँ भएको हामी पाउँदछौँ। र वास्तवमा यो कुनै राजनीतिक षड्यन्त्र वा परिस्थितिले येशूलाई क्रुसमा टाँगेको थिएन, यो हाम्रो पापको लागि थियो। यदि तपाईँ जान्न चाहनुहुन्छ कि येशूलाई क्रुसमा कसले टाँगेको हो भन्ने कुरा तपाईँ जान्न चाहनुहुन्छ, कसले मारेको भन्ने कुरा तपाईँ भन्नुहुन्छ होला इजरायली र रोमीहरू मिलेर मारेको भनेर। अझ तपाईँ को त त्यो येशूलाई मार्ने मान्छे तपाईँकै नजिकमा छ, को त त्यो? तपाईँ जान्न चाहनुहुन्छ भने तपाईँले गएर आफूलाई ऐनामा हेर्नुहोस्, आफूलाई ऐनामा हेर्नुहोस्, अनि तपाईँले देख्नुहुनेछ कसको कारणले प्रभु येशू मर्नुभएको छ भनेर। अब अनि पत्रुसले त्यहाँ के भनेको अवस्था छ त? पत्रुस तिनीहरूको पापको सामना गर्न डराएनन्। यो उनले भनेका छन् कि तिमीहरूले गर्दा मारेको, र उनले अचम्मको साहस देखाए। एकजना टिप्पणीकारले के भन्छन् भने पत्रुसको भाषण चाहिँ कस्तो थियो अथवा पत्रुसको त्यहाँको प्रिचिङ चाहिँ कस्तो थियो भने चमत्कार देखिएको जुन सुन्दर गेटमा एकजना लङ्गडो मान्छे निको हुँदाखेरि मानिसहरूमा कस्तो चमत्कार देखिएको थियो, कस्तो आश्चर्य भएको थियो, त्योभन्दा सयौं गुणा शक्तिशाली प्रिचिङ यो थियो प्रियजनहरू। मानिसहरूको त्यहाँ पनि त्यसले गर्दा हृदय छिया छिया भएको छ प्रियजनहरू। र परमेश्वरले येशू उच्च हुनुहुन्छ भनी पुष्टि गर्नुभएको छ, जुन चाहिँ के भनेदेखि हिब्रू धर्मशास्त्रमा शताब्दीौंदेखि नै प्रतिज्ञा गरिएको थियो, तर मानिसको अनुमानमा येशू यातना दिन र क्रुसमा टाँगिने योग्यको हुनुहुन्थ्यो। अर्थात् परमेश्वरले प्रभु येशू जो नयाँ पुरानो नियमदेखि नै हुनुहुन्थ्यो, उहाँ आदरणीय हुनुहुन्थ्यो, तर अनि दाउदले आदर गर्थे, सबैले आदर गर्थे, तर चाहिँ नयाँ नियममा नयाँ मानिसहरूले आएर के गरे त प्रभु येशूलाई मर्नको लागि अनि मारिनको लागि योग्यको भनेर ठानेका छन् प्रियजनहरू। यो गलत थियो त? मानिसहरूले ठाने प्रभु येशूलाई यो त मारिनुपर्छ, बरु बारब्बालाई छोडिनुपर्छ, यो त मारिनुपर्छ। भन्नुको मतलब के हो त? त्यहाँ के भनेदेखि पवित्रतालाई त्यहाँ चाहिँ मारियो, अपवित्रतालाई जीवन दिएको कुराहरू पाउँदछौँ। यसबाट हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि जसरी पवित्रता मारियो, पवित्रता मारियो भनेको मतलब के हो त? बारब्बालाई जुन प्रकारले एकजनालाई छोड्नुपर्ने ठाउँमा एकजनालाई छोड्नुपर्नेमा सट्टामा प्रभु येशूलाई मारेर के त भन्दाखेरि पापीलाई छोडियो। त्यस्तै गरिकन यसको अर्थ के थियो त भन्दा परमेश्वरको योजना अनुसार ठिक ठिक भइराखेको थियो प्रियजनहरू। त्यहाँ पापीलाई स्वतन्त्रता दिन, पापीलाई के गर्न त भन्दा छुटकारा दिन। को मर्यो? येशू मर्नुभयो। को त्यो पापीलाई छुटकारा? बारब्बालाई छुटकारा दिन। बारब्बा छुटकारा भयो, पापीलाई छुटकारा भयो। पापीलाई मारिएन, बरु पापीको सट्टामा प्रभु येशूलाई मारियो। त्यही घडीदेखि नै पापको खातिर चाहिँ के गरिएको छ त भन्दा प्रभु येशूलाई मारिएको छ प्रियजनहरू। त्यसले गर्दाखेरि यहाँ भनिएको कुरा के छ त वचनमा पहिलो पोइन्टको चौथो कुरा के गरेको छ त पत्रुसले भन्दा एक पवित्र जाति बनेको छ, एक पवित्र व्यक्ति बनेको छ। तर यहाँ भनिएको छ, यहाँ पत्रुसले येशूलाई परमेश्वरको रूपमा उच्च पारेका छन्। पवित्र, उहाँ जस्तो पवित्र कोही चाहिँ पनि छैन। पवित्र एक शब्द यावे परमेश्वरको लागि प्रयोग गरिने शब्द उसले बोलेको छ। अर्थात् परमपिता परमेश्वरको लागि बोलिने शब्द जुन पवित्रता छ, त्यो पवित्र शब्द यहाँनिर येशूको लागि पत्रुसले बोलेको छ प्रियजनहरू। इजरायलको परमेश्वरको लागि उच्च र महिमापूर्ण शीर्षकको रूपमा पुरानो नियममा तपाईँले हेर्नुभयो भनेदेखि 40 पटक भन्दा बढी चाहिँ यो पवित्र शब्द प्रयोग गरिएको छ। 40 पटक भन्दा बढी प्रयोग गरिएको पवित्र शब्द, यो विशेष शब्द प्रभु ये परमेश्वर पिताको लागि, यावेको लागि, परमेश्वर पिता जो परमेश्वर हुनुहुन्छ, परम धन्य परमेश्वरको लागि बोलिने पवित्र भन्ने शब्द जुन बोलिएको थियो, हो त्यही शब्द ठ्याक्कै येशूको लागि। अनि पत्रुसले बोल्दाखेरि मानिसहरूले के बुझे त भन्दा, ओहो यो त हाम्रो परमेश्वर पिताको लागि बोलिने शब्द, यसले येशूको लागि बोल्यो। ऊ निडर भएर बोल्यो, साहस भएर बोल्यो, प्रमाण देखाएर बोल्यो। अनि यी प्रमाण, सबै प्रमाणहरू पेन्टिकोस्टका दिनदेखि मानिसहरूले झलझल्ती हेरिराखेका थिए। अनि त्यहाँ मानिसहरूले त्यस कारणले गर्दाखेरि ओहो प्रभु येशू भनेको त यस्तो पो रहेछ भनेर अनि बल्ल चिनेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन उसले के भन्दैछ त, पवित्रताको कुरो गरेर के भन्दैछ त भन्दाखेरि पवित्रतालाई मारेर पापलाई स्वीकार गर्नुभयो भनेर भन्दैछ। येशूलाई छोड्नुको सट्टा एक हत्यारालाई छुटकारा दियोस् भनेर इजरायलीहरूले माग गरेका थिए। येशूको क्रुसमा टाँगिएको विडम्बना मध्ये यो एउटा कुरा हो कि भिडले येशूलाई अस्वीकार गर्दा तिनीहरूलाई एउटा अपराधी र बारब्बा नामक गरेको हत्यारालाई अँगाल्ने कामहरू गरेको कुराहरू लुका 23:13-25, यूहन्ना 18:39-40 ले स्पष्ट गर्दछ प्रियजन।
यसरी पत्रुसले साहसी भई ती श्रोताहरूको सामना गरेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरी हामी पनि जब पवित्र आत्मामा भरिन्छौँ, प्रचार गर्नमा साहसी हुनुपर्छ। के गल्ली, के ठाउँ, के सहर, के गाउँ, के जुनसुकै ठाउँमा पनि हामी साहसी भएर के चर्च, के मन्दिर, सबै ठाउँमा हामीले परमेश्वर प्रभु येशूको बारेमा साहसी भएर बोल्ने साहस हामीमा प्राप्त हुँदछ यदि हामी परमेश्वरको आत्मामा भरिन्छौँ र परमेश्वरको वचनलाई हामी एकदमै महसुस गर्छौँ भनेदेखिलाई। जब पत्रुसले पापको बारेमा बोलेका थिए, उनले धेरै पटक तपाईँ, तपाईँ, तपाईँ भन्ने शब्द प्रयोग गरेका थिए। पेन्टिकोसको दिनको उपदेशमा पनि तपाईँ भनेर भनिएको छ, आरोप लगाइएको छ, दोष लगाइएको छ येशूलाई मार्ने भनेर, तपाईँका तपाईँ लगाइएको छ इजरायलीहरूलाई, अनि तिमीहरूले नै गरेको भन्ने अर्थमा त्यो चाहिँ भनिएको छ। उनले यसलाई एकपटक मात्र प्रयोग गरेका थिए कि एकपटक मात्र प्रयोग गरेका थिए, कहाँ त त्यो प्रेरितको 2:23 चाहिँ एकपटक प्रयोग गरेका थिए। तर यो तपाईँ भन्ने शब्दले के भनेको छ त भन्दा तपाईँले डेलिभर गर्नुभयो, अर्थात् तपाईँले के गर्नुभयो, बारब्बालाई छोडिदिनु भयो र येशूलाई अस्वीकार गर्नुभयो भन्ने एउटा दोष थियो। त्यसपछि आएर पत्रुसले यसरी इजरायलीहरूलाई दोष लगाए भन्न खोजेको। त्यसपछि दोस्रो कुरा उसले के भन्यो त भन्दा तपाईँले पवित्र धर्मीलाई इन्कार गर्नुभयो भनेर उसले भनेको थियो। त्यस्तै गरिकन तेस्रो कुरा के भनेको थियो त भन्दा तपाईँ इजरायलीहरूले एक हत्यारालाई छोडिदियोस् भनेर माग गर्नुभयो। त्यस्तै चौथोमा के भनेको थियो त भन्दाखेरि तपाईँहरूले जीवनको राजकुमारलाई मार्नुभयो होइन र भनेर यसरी तपाईँले मारेको, तपाईँ नै दोषी, तपाईँ नै दोषी, तपाईँ नै दोषी भनेर यसरी कुरा गरिएको छ। तपाईँ नै दोषी भन्ने प्रसङ्गको कुरा गर्दाखेरि यहाँ हामीले कहिले पनि भुल्नु नहुने कुरा के छ भने त्यसमा रोमीहरू पनि त्यसमा सामेल भएका छन् प्रियजनहरू। र त्यस्तै गरिकन उसको वचनमा, उसको प्रचारको सन्दर्भमा उसले के भनेको थियो त भन्दा जीवनको राजकुमारलाई मार्नुभयो तपाईँहरूले भनेको थियो। निसन्देह जीवनको राजकुमार च्यानमा रहन सकेन र प्रेरितहरू उहाँको पुनरुत्थानको तथ्यको एकताबद्ध साक्षी हुन पुगे, किनभने जीवनको राजकुमारलाई उनले भन्दैछ कि तपाईँहरूले जीवनको राजकुमारलाई मार्नुभयो र एउटा पापीलाई छोड्नुभयो। अब जीवनको राजकुमारलाई मारेर के हुन्छ त? उसलाई मार्नुभयो तर ऊ त जीवनको राजकुमार त नामै त जीवनको राजकुमार, अनि ऊ च्यानमा रहन सक्छ? ऊ मरेको मरे हुन सक्छ? कदापि पनि हुन सक्दैन। त्यसकारण ऊ चाहिँ पुनरुत्थान भयो अनि उहाँ नै प्रभु येशू हुनुहुन्थ्यो। त्यसको साक्षी हामी छौँ, त्यसको साक्षी तपाईँहरू पनि हुनुहुन्छ भनेर यसरी एकदमै चुनौतीपूर्ण तरिकाले प्रियजनहरू, हृदय छिया छिया हुने प्रकारले प्रियजनहरू उसले वचन प्रचार गरेको पाउँदछौँ। आज कतिपय ठाउँमा मैले वचन प्रचार गर्दा मलाई आरोप लगाउने गरेका छन्। के भनेका छन् त भन्दा ओहो त उहाँले प्रचार गर्दा त मेरो त हृदय छिया छिया भयो, मेरो हृदयमा चाहिँ के भने मलाई नै हानेको जस्तो भयो, मलाई नै आरोप लगाएको जस्तो भयो, मलाई साह्रै चित्त दुखो भन्ने कुराहरू गरेका छन्। तर प्रियजनहरू यहाँ त्यो कुरो देखिएन। तर पनि प्रियजनहरू यहाँनिर पत्रुसले प्रचार गर्दाखेरि मानिसको हृदय छिया छिया भएर गएको छ। मानिसलाई उसले भनेको छ तपाईँ हत्याराहरू, तपाईँले मारेको, तपाईँलाई दोष लागेको छ भनेर उसले भन्दा पनि, हुन त दोष उसलाई पनि लागेको छ र दोष सबैलाई लागेको छ, त्यति भन्दा पनि मानिसहरू ध्यान दिएर सुनेका छन्, किनभने उनीहरूको हृदय परिवर्तन हुने संकेत उनीहरूले गरेका छन्। त्यसैले जो मान्छेले आफ्नो हृदय परिवर्तनै गर्न चाहँदैन, परमेश्वरको वचनले उसलाई धार काटेको जस्तो लाग्छ अनि उसलाई यो वचन सुन्न मन लाग्दैन। तर जसले वचन सुन्न मन लाग्छ उसले परिवर्तन गर्न चाहेको छ भन्ने अर्थ बुझ्न पर्दछ प्रियजनहरू। त्यसैले गर्दाखेरि पहिलो पोइन्टमा हामीले के कुरा गर्यौं त भन्दाखेरि पत्रुसले के गर्यो त भन्दाखेरि पत्रुसले येशूको बारेमा प्रचार गर्यो। यस्तै गरी प्रचार गर्नु तपाईँ हामीले आवश्यक पर्छ। यो एउटा प्रचारको नमुना पनि हो प्रियजनहरू। कसरी प्रचार गर्ने भनेर तपाईँ हामी सोधिराखेका हुन्छौँ, तर प्रचारको शैली यहाँनिर पेन्टिकोसमा एउटा प्रचार, यो दोस्रो प्रचार पत्रुसले गरेको कुराहरूको प्याटर्न, तरिका हामीले हेरेर यो तरिका अनुसार प्रचार गर्नु पर्दछ प्रियजनहरू। त्यसैले हामीहरूले यहाँ सिकाउने गर्दछौँ कि यही तरिका हो हामीले सिकाउने तरिका, त्यसरी प्रचार गर्नुपर्छ भनेर हामी सिकाउने गर्दछौँ। च्यालेन्ज दिएर, चुनौती दिएर, पुरानो नियम र नयाँ नियमबाट ल्याएर, सबै सारहरू ल्याएर, अनि ती सबै क्रस रेफरेन्सहरू ल्याएर अनि त्यसले पुष्टि गर्दै प्रचारहरू गर्नुपर्छ प्रियजनहरू। दोस्रो पोइन्टमा भन्छ मानिसको चङ्गाई कसरी हुन्छ? मानिसको चङ्गाई कसरी हुन्छ? 16 पदले भन्दछ, दोस्रो पोइन्ट 16 पदमा यसरी भनिएको छ, उहाँको नाउँमाथि गरेको विश्वासले र उहाँकै नाउँले तपाईहरूले देखेका र जानेका यस मानिसलाई बलियो तुल्यायो।
येशूबाट पाएको विश्वासले यस मानिसलाई तपाईहरू सबैका सामुन्ने पुरा निको पार्यो। प्रियजनहरु, यहाँनिर आएर पत्रुसले के भन्दैछ अब त्यहाँनिर भन्दैछ उसको सामुन्ने भर्खरै निको भएको, चंगाई पाएको, जन्मैदेखिको लंगडो मानिस उसको छेउमा होला उभिराखेको छ, अथवा मानिसले देखेका छन्, ऊ त्यही काहीँ सुनिराखेको छ र उसले चंगाई चाहिँ कसरी भयो त भनेर उनीहरूले मानिसहरूले यो चंगाई गरेको चाहिँ पत्रुसले र यूहन्नाले नै हो भनेर पत्रुस र यूहन्नातिर हेरिराखेका छन्, अनि यिनीहरूले गरेको हो भनेर। अनि उनीहरूले योभन्दा अगाडि हामीले भन्दछ यो हामीले गरेको होइन, हामीले नै गरेको जस्तो गरेर हामीतिर के ट्वाल्ला परेर हेर्नुहुन्छ प्रियजनहरू हो, के इजरायली हो का प्रियजन भन्छ, इजरायली हो, हामीतिर ट्वाल्ला परेर हेरेको, यो चाहिँ कसरी चंगाई भयो भन्ने कुरा तपाईँलाई बताउँछु, ल आउनुहोस् भनेर उसले बताएको कुराहरू हामी पाउँदछौँ। र मानिसलाई चंगाई कसरी हुन्छ भन्ने कुराहरू यहाँबाट हामी थाहा पाउँदछौँ। तपाईँ चंगाई हुन चाहनुहुन्छ जसरी लंगडो चंगाई भएको थियो, तपाईँ चंगाई हुन चाहनुहुन्छ भनेदेखि तपाईँको हरेक तपाईँको बन्धनबाट तपाईँ स्वतन्त्र हुन चाहनुहुन्छ। लंगडोलाई हेर्नुहोस् त कसरी स्वतन्त्र भयो, तपाईँ पनि स्वतन्त्र हुनुहुन्छ। तर स्वतन्त्र हुनको लागि के हुनुपर्छ, चंगाई कसरी हुँदो रहेछ त भन्ने कुराहरू हामी यसबाट थाहा पाउनेछौँ। पहिलो कुरा छ येशूको नाममा विश्वासद्वारा चंगाई। अब मानिस चंगाई कसरी हुन्छ रे? पहिलो कुरा हामी हेरौँ, येशूको नाउँमा विश्वासद्वारा चंगाई। येशूको नाउँमा विश्वासद्वारा चंगाई भनेको मतलब हामीले किन दोहोऱ्याएर भने त, जब प्रार्थना गर्ने बित्तिकै निको हुने कुरा हामीहरूले सोचेका हुन्छौँ, तर पनि लंगडो त निको भयो त, उसले विश्वास गरेको पनि थियो होला अथवा के थियो होला। यसबाट हामीले हेऱ्यौँ भनेदेखि येशूको नाममा विश्वासद्वारा चंगाई भनेर पत्रुसले व्याख्या गरेको कुराले गर्दाखेरि हामीले हेर्न सक्छौँ कि उसले येशूको नाममा विश्वास गरेको हुनुपर्दछ। जस्तो मैले भने तपाईँहरूलाई कि योभन्दा अगाडि एकजना लेडिजले 4 महिनादेखि ब्लिडिङ भइराखेको थियो, अनि त्यसपछि ल निको पारेर प्रार्थना गरिदिनु भन्दाखेरि मैले सोधेको थिएँ प्रार्थना गर्नुभन्दा अगाडि के तपाईँ प्रभु येशूले निको पार्नुहुन्छ भएर तपाईँको मनमा विश्वास लागेर मलाई भन्न आएको हो भनेर सोद्धाखेरि उहाँले पक्का मलाई विश्वास लाग्छ ल भनेर उहाँले भनिसकेपछि अनि मैले भने प्रभु येशू उहाँको विश्वासको कारणले विश्वास जति छ त्यति तपाईँले निको पारिदिनुहोस् प्रभु येशू मात्रै भनेको थिएँ, उहाँको निको भयो भन्ने कुराहरू हामीले पायौँ। भनेपछि परमेश्वरमा नि निको चाहिँ कसरी हुँदछ त? विश्वासद्वारा चंगाई हुँदछ। त्यसैले गर्दाखेरि यहाँ भनिएको छ 16मा के भनेको छ, उहाँको नाममाथि गरेको विश्वासले र उहाँकै नाउँले तपाईँहरूले देखेका र जानेका यस मानिसलाई बलियो तुल्याएको छ, उहाँमाथि गरेको विश्वासले भनेर यहाँ भनिएको छ प्रियजनहरू। त्यसैले उसले भनेको छ कि उहाँको नाउँमा विश्वासद्वारा यस मानिसलाई बलियो बनाएको छ। आज तपाईँ र हामी पनि प्रभु येशूमा शङ्का गर्दैनौँ भने, पुरा विश्वास गर्छौँ भने तपाईँ हामीलाई पनि प्रभु येशूले बलियो बनाउनुहुनेछ, बलियो बनाउनुहुनेछ, चङ्गाई दिनुहुनेछ, छुटकारा दिनुहुनेछ। प्रियजनहरू, पत्रुसले भने यसमा के भने कि येशूको नाममा यो मानिस निको भएको छ। यसको अर्थ पत्रुसले येशूको नाममा भनेको भन्दा बढी हो। अर्थात् के हो त? येशूको नाम भन्दा बढी हो। येशूको नाम भन्नु त्यहाँनेरि एउटा ठुलो व्यक्तिको नाम भनेर लिने चलन थिएन। येशू नासरती येशू भनेपछि झन् होच्याएको कुरा थियो। येशू भनेपछि अलिकति ठिकै हो, येशू ख्रिस्ट त तिमीले त्यति भन्दैन थिए, ख्रिस्ट भनेको चाहिँ धेरै के भनेदेखि आदरको कुरा हो। येशू भनिसकेपछि अलि ठिकै हामीले मान्छेलाई बोलाएको जस्तो अलिकति अनि ठिकै गरेर आदर थोरै गरेर, अनि नासरतको येशू भनेपछि अझ होच्याएर बोलेको कुराहरू हामी पाउँदछौँ। त्यसले गर्दा येशूको नाउँमा भनिसकेपछि त्यहाँ के हो त? तपाईँहरूले जुन कुरा जुन नाम चाहिँ केही होइन भन्नुभएको थियो, त्यो नाममा यसरी चङ्गाई हुँदछ भन्नुको मतलब, येशूको नाममा भन्नुको मतलब के रहेछ त भन्दा येशूको नाम कति पावरफुल रहेछ भन्ने कुराहरूको अर्थमा तपाईँले जुन कुरालाई चाहिँ सानो भनी ठान्नुभयो तर त्यो कति पावरफुल छ भन्ने कुरामा उनीहरूको हृदयमा त्यो पार्नलाई यो बताइएको कुराहरू छ। यसको मतलब यो हो कि पत्रुसले येशूको अख्तियार र शक्तिमा होसियारपूर्वक कुरा गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यस्तै पत्रुसको अख्तियार र शक्तिमा होइन, उसले कहिल्यै पनि मैले गर्दा भनेन। आजकलका मानिसहरूले जति चङ्गाई गर्दछन् अनि त्यसपछि के भन्दछन्, मैले प्रार्थना गर्दा निको पारे भन्दछ, मैले प्रार्थना गर्दा। अनि त्यस्तै गरिकन प्रार्थना चङ्गाई गर्नको लागि त्यस्तो चङ्गाईको कार्यक्रममा मानिसहरू जान्छन्, के भन्छन् त भन्दाखेरि अरूले प्रार्थना गर्दा हुँदैन, उहाँको चङ्गाई उहाँले प्रार्थना गर्दा निको हुन्छ, उहाँले नै निको पार्नुहुन्छ भनेर भन्ने हिसाबमा मानिसहरू हेर्नुहोस् त, अहिले विदेशबाट कोही मानिस चङ्गाईको कार्यक्रम लिएर आयो भने के हुन्छ, सारा चर्चका मानिसहरू ओहिरिन्छन्। सारा चर्चका मानिसहरू ओहिरिएर के भन्छन्? मलाई निको पारिदिनुहोस् भनेर जान्छन्। उनीहरूको चर्चमा के प्रार्थना गरेको थिएन? प्रार्थना गरेको थियो। उनीहरूको चर्चमा पास्टरले प्रार्थना गरेको थिएन? थियो। निको भएका थिए? थिएनन्। किन निको भएका थिएनन् त भन्दा उनीहरूलाई यो भन्दा बढ्ता निको पार्न सक्ने मान्छे, चङ्गाई गर्न सक्ने मान्छे को होला भन्ने मनमा परिराखेको छ। त्यसले गर्दा विदेशी अथवा कोही मान्छे आयो, अलि नाम चलेको मान्छे आयो, स्वदेशी पनि अलि नाम चलेको मान्छे आयो भने ल अब यसले गर्दा चाहिँ मलाई पक्का हुन्छ कि भनेर उनीहरूले गर्दछन्। तर प्रियजनहरू, हिजोको वचनमा पनि यही कुरो मैले भनेको छु र हिजो बिहानको वचन तपाईँले हेर्नुहोस्, 33 नम्बरको भागमा यही भनेको छु कि प्रार्थना गर्दा एकले एउटा प्रभुको एउटा दासले प्रार्थना गर्दा चङ्गाई भयो भने अर्कोले पनि हुन्छ, एउटाले गर्दा भएन भने अर्कोले गर्दा पनि हुँदैन। त्यसकारण आफ्नै आफ्नै चर्चमा चङ्गाई गर्ने पास्टर हुनुहुन्छ भने go back to your church, चर्चमै फर्किनुहोस्, आफ्नै चर्चमा आफ्नै पास्टरमा विश्वास गर्नुहोस् कि उहाँले प्रार्थना गर्दा निको हुन्छ, प्रभुले निको पार्नुहुन्छ। किनभने उहाँले प्रार्थना गर्दा उहाँ त्यसै पास्टर भएको होइन, परमेश्वरको अभिषिक्त जन हो। त्यसले गर्दाखेरि उहाँले नै प्रार्थना गर्दा प्रभुले सुन्नुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्छ प्रियजनहरू। त्यसैले पत्रुसले निको पार्नमा कहिले पनि उसले न त उसले मेरो कारणले निको पारेको भन्यो, न त भनेदेखि त्यो लङ्गडोले तपाईँहरूले निको पार्न सक्नुहुन्न कि क्या हो कुन्नी, म त अर्कैलाई भन्छु, याकुबलाई भन्छु भनेन। अनि त्यसले गर्दाखेरि के हो त भन्दा एउटा विश्वासले गर्दाखेरि निको हुन्छ प्रियजनहरू हो। त्यसलाई उहाँमा राखिएको विश्वासले यसलाई पूर्णतया स्वस्थ बनाएको छ भनेर पत्रुसले भनेको कुराहरू हामी पाउँदछौँ। जब परमेश्वरका मानिसहरूले यस संसारमा साँच्चै असल काम गर्दछन्, तिनीहरूले उहाँको नाममा विश्वासद्वारा गर्नु पर्दछ प्रियजनहरू। तर प्रलोभनले सधैँ केही न केही कुराहरूमा भरोसा गरेर आफ्नो स्वार्थलाई पुरा गरेको हुन्छ। तपाईँ हामी प्रलोभनतिर होइन, हामी विश्वासतिर लाग्नुपर्छ। प्रभु येशूमा विश्वासतिर लाग्नु पर्दछ प्रियजनहरू। प्रलोभनले सधैँ केही न केही कुरामा भरोसा गर्न लगाउँछ। प्रलोभन, तपाईँ लोभ हुनुहुन्छ भने, लोभमा फस्नु भएको छ भने तपाईँ के कुरामा भरोसा गर्नुहुन्छ? असल मनसायमा भरोसा गर्न। असल मनसाय भनेको के हो त भन्दाखेरि मैले मेरो स्वार्थको लागि, अर्थात् मैले मेरो स्वार्थको लागि जुन काम गर्छु अथवा प्रार्थना गर्छु, मैले प्रार्थना गरिसकेपछि मेरो नाम बढ्छ भन्ने कुरालाई उसले असल कुरा सोचेर असल मनसाय हो मेरो भनेर त्यसै कुरामा भरोसा गर्दछ प्रियजनहरू। त्यस्तै प्रतिभा र उपहारमा भरोसा गर्नु, परमेश्वरमा भरोसा गर्दैन, तर उसले परमेश्वरमा भरोसा गर्नुको सट्टा प्रतिभा र उपहारहरूमा भरोसा गर्छ। मलाई कसले कति धेरै उपहारहरू दिएको छ, मेरो प्रतिभा के छ, मैले के गर्न सक्छु, यो मैले गर्न सक्छु, यो येशूबाट हो भनेर उसले भन्न चाहँदैन प्रियजनहरू। त्यसैले गर्दाखेरि ऊ प्रलोभनमा परेको हुन्छ। भौतिक स्रोतहरूमा भरोसा गर्दछ। मैले चाहिँ के गर्छ त भन्दाखेरि प्रार्थना गरेँ भने मैले के पाउँछु होला, मैले यो गरेँ भने मलाई के दिन्छन् होला भनेर उसले भौतिक कुराहरूमा भरोसा गर्नतिर लाग्दछ, त्यो प्रलोभनमा फसेको मानिस। त्यस्तै प्रतिष्ठा र पूर्व सफलतामा भरोसा गर्न चाहन्छ। अर्थात् प्रतिष्ठा भनेको मैले यहाँ चङ्गाई गरेँ भनेदेखि मलाई यिनीहरूले धेरै खादा लगाइदिन्छन्, माला लगाइदिन्छन्, मिठो मिठो खुवाउँछन्, आदर र सत्कार गर्छन्, म चाहिँ प्रतिष्ठा पाउँछु, आदर सम्मान पाउँछु भने मेरो जीवन सफल हुन्छ भनेर उसले विचार गरेको हुन्छ। उसले कहिल्यै पनि पत्रुसले जस्तो भनेन भने के हुन्छ? पत्रुसले त हे इजरायलीहरू, यो निको भएको कारणले तिमीहरूले किन मतिर टुल्ल हेरेको, मैले नै हामीले नै गरेको जस्तो, यो त नासरतको येशूले गरेको हो भनेर हामीले त्यो किसिमको सोचाइको जीवन जिउनु पर्दछ प्रियजनहरू। हो, कतिपय मानिसहरूले यो मैले गरेको होइन, प्रभु येशूले गरेको भन्छन्, तर उसको मुखले मात्रै भन्छ, मुख र मनले चाहिँ यो प्रभु येशूले मात्रै गरेको होइन, मैले पनि हो भनेर भनेको हुन्छ। मनमा चाहिँ यसको मतलब प्रभुले देखिहाल्नुहुन्छ अनि त्यो काम हुन सक्दैन प्रियजनहरू। त्यस्तै उनीहरूले कडा परिश्रम गरेर, उनीहरू कडा परिश्रममा स्मार्ट हुनेमा आफ्नो चाहिँ के भनेदेखि शिक्षा दीक्षामा उनीहरू भरोसा गर्छन्। यदि यी सबै कुराहरूमा भरोसा गर्नु भन्नुको मतलब के हो भने प्रभुबाट टाढा जानु हो। तर तपाईँले पत्रुसलाई हेर्नुहोस्, न पत्रुस लेखेको छ, पढेको छ, न के गरेको छ, न ठुलो मान्छे हो, एउटा साधारण मान्छे हो, एउटा साधारण माछा मार्ने मान्छे हो, न ऊ धनी नै छ, तर पनि उसलाई परमेश्वरले चलाउनु भएपछि उसले के गरेको छ, ठुला ठुला कामहरू उसबाट भएको छ। अनि यसरी ठुला ठुला कामहरू उसबाट हुँदाखेरि के गरेको छ त उसले मैले गर्दा हो भनेन, उसले के गर्दा भनेको छ, यो नासरतको येशूको कारणले हो, मेरो कारणले होइन भनेर आफ्नो कारणलाई ठाडै इन्कार गरेको छ र नासरतको येशूको कारणले हो, जसको नाउँ तिमीहरूले के गरेका थियौ त भन्दाखेरि विश्वास गरेका थिएनौ। त्यसैले येशूको नाउँमा विश्वास गर्नेले भरोसा केमा गर्नुपर्छ त? त भनेपछि प्रलोभनमा विश्वास गर्नेले भरोसा केमा गर्नुपर्छ भने स्वार्थ कुराहरूमा भरोसा गर्नुपर्छ। अहिले मैले भने त येशूको नाउँमा चाहिँ विश्वास गर्ने भरोसा केमा गर्नुपर्छ? धेरै कुरामा भरोसा गर्नु पर्दैन। येशूको नाउँमा विश्वास गर्नेले प्रियजनहरु प्रलोभनमा फसेकाहरूको जस्तो व्यवहार देखाउन हुँदैन। बरु त्यस्तो व्यक्तिले यदि तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्छ भने सधैँ उहाँमा भरोसा राख्नुपर्छ, मात्र येशूमा भरोसा राख्नुपर्छ, उहाँको नाममा विश्वास गरेर असल काम गर्नुपर्छ। यदि तपाईँ हामी प्रभु येशूमा विश्वास गरेर असल काम गर्यौँ भनेदेखि प्रभु येशूले तपाईँका जति पनि कुराहरू छन्, जति पनि समस्याहरू छन्, तिनीहरूबाट तपाईँलाई छुटकारा दिनुहुनेछ। जन्मैदेखिको लङ्गडो कसरी अचानक दौडिएको कुराहरूलाई लिएर आज पत्रुसले त्यति धेरै मानिसहरूको बीचमा प्रचार प्रसार गरेको कुराहरू हामी पाउँदछौँ, परमेश्वरको राज्य विस्तार गरेको कुराहरू पाउँदछौँ। अनि पुरानो र नयाँ नियमबाट नै उसलाई मानिसहरूलाई बताएर चाहिँ प्रभु येशूलाई पुष्टि गरेको कुराहरू पाउँदछौँ परमेश्वर भनेर। यस्तै गरी तपाईँ हाम्रो जीवन पनि परमेश्वरले प्रयोग गर्नुहुन्छ, तर हामी के हुनुपर्छ? परमेश्वरमा विश्वास गरेर अगाडि बढ्नु पर्दछ। अनि यस्ता यस्ता किसिमका अचम्म अचम्मका कार्य, अचम्म अचम्मका दिनहरू तपाईँको जीवनमा पनि देख्न सकिन्छ प्रियजनहरू। हुन्छ, यही वचनले तपाईहरुको जीवन वास्तवमा परमेश्वरको हातमा छ, मेरो जीवन परमेश्वरको हातमा छ। म परमेश्वरमा मेरो जीवन समर्पित गर्न चाहन्छु र उहाँसँगै म काम गर्न चाहन्छु, उहाँकै सेवा गर्न चाहन्छु। उहाँले नै मेरो जीवनमा अचम्म अचम्मका कामहरू जसरी लङ्गडोको मानिसको जीवनमा गर्नुभयो, पत्रुसको मानिस पत्रुसको जीवनमा गर्नुभयो, त्यस्तै काम मेरो जीवनमा पनि होस् भनेर तपाईँ हामी प्रार्थना गर्नेछौँ। हुन्छ, आजको वचन यहीँ नै राख्दछु। तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। जयमसिह। God bless you.